Hello everyone, welcome back. आज चाहिँ हामी क्वेसन नम्बर 4 को लागि रेकर्डिङ स्टार्ट गर्छौँ। सो क्वेसन नम्बर 4 मा चाहिँ हामी के कुरा छ भन्दाखेरि चाहिँ हाम्रो म्याट्रिक्सबाट क्वेसन आउँछ भनेर मैले अगाडि दिइसकेको छु हैन। सो क्वेसन नम्बर 4 बाट चाहिँ हाम्रो म्याट्रिक्सको क्वेसन त्यहाँ सोध्ने गर्छ हामीलाई। र म्याट्रिक्सको क्वेसन सल्भ गर्नुभन्दा अगाडि अलिकति जेनरल नलेज म्याट्रिक्स च्याप्टरबाट हामी लिइहालौँ है त। सो यसलाई जीके बनाऊँ न त हैन। सो जेनरल नलेज लिगौँ अलिकति, ठिक छ। General knowledge, not it is a detailed knowledge, it's simply a general knowledge. होइन, नलेजको स्पेलिङ नै आउँदैन कि क्या हो, यही होला नि है। ओके, अब के छ भन्दाखेरि म्याट्रिक्स जुन छ नि, म्याट्रिक्सको रिप्रेजेन्टेसन अर्डरहरूको बारेमा हजुरलाई थाहा नै होला। हामीले क्लास 10 मा फर्स्टमा हामीले अलिकति थाहा हुनुपर्ने भनेको म्याट्रिक्सको मल्टिप्लिकेसन गर्नको लागि, मल्टिप्लिकेसनको लागि हामीसँग के के हुनुपर्छ भन्दाखेरि चाहिँ फर्स्ट रोको कलम हैन, फर्स्ट रोको column must be equals to second, sorry first म्याट्रिक्सको column है, my bad, first म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको रोसँग चाहिँ बराबर हुनुपर्छ। मानिलिकौँ एउटा म्याट्रिक्स एम छ जसको अर्डर चाहिँ एम इन्टु एन छ। अर्को म्याट्रिक्स छ, सेकेन्ड म्याट्रिक्स हामीसँग एन छ जसको अर्डर चाहिँ एन इन्टु पी छ, ठिक। भने यो केसमा हजुरले के देख्न सक्नुहुन्छ भन्दा फर्स्ट म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको रो बराबर छ नि। यतिखेर एम र एनलाई के गर्न मिल्छ, M N can be multiplied. यस्तो केसमा एम र एनलाई मल्टिप्लाई गर्न मिल्छ है। र यही केसलाई एनलाई मैले अगाडि लेख्छु भने हेर्नु त, यो एन इन्टु पी, एनको अर्डर के थियो, एन क्रस पी थियो, एमको के थियो भन्दाखेरि चाहिँ एम इन्टु एन थियो। अब यहाँनिर यो म्याट्रिक्सको कलम र यो म्याट्रिक्सको रो मिलेन, यो पी र एम भयो नि त, यो P not equals to M भयो भनेपछि अब यहाँनिर चाहिँ एन र एमलाई चाहिँ can not be multiplied, यसलाई चाहिँ हामीले मल्टिप्लाई गर्न मिल्दैन, can not be multiplied भन्ने कुरा हामीले यहाँनिर बुझ्नुपर्छ, ठिक छ। ल, अब अर्को कुरा यहाँनिर के कुरा ख्याल गर्नुपर्छ म्याट्रिक्समा भन्दा, म्याट्रिक्स यो च्याप्टरमा एकदमै ख्याल गर्नुपर्ने भनेको चाहिँ के अरे डिटर्मिनेन्ट निकाल्ने कसरी हो त। कुनै पनि म्याट्रिक्स दिएको हुन्छ, डिटर्मिनेन्ट, अब डिटर्मिनेन्ट निकाल्नको लागि कन्डिसन सोध्छ, what is the condition for to calculate the determinant of a matrix भन्यो भने हजुरले फर्स्टमा लेख्नुपर्छ it has to be a square matrix. First requirement यसको के हो त भन्दा स्क्वायर म्याट्रिक्स नै हो है। यसको डेफिनेसन के अरे रिक्वायरमेन्ट भनेको के हुनुपर्छ, स्क्वायर म्याट्रिक्स। यदि स्क्वायर म्याट्रिक्स छैन भने डिटर्मिनेन्ट्स यो रिक्वायरमेन्ट यहाँनिर लेखिदिन्छु है त। यदि स्क्वायर म्याट्रिक्स छैन भने हजुरले त्यसलाई डिटर्मिनेन्ट निकाल्न मिल्दैन। अब स्क्वायर कसरी निकाल्नुहुन्छ त भन्दा एबिसिडी छ, यो 2 इन्टु 2 म्याट्रिक्स भयो भने हजुरले के कसरी निकाल्नुहुन्छ भन्दा ए र डीलाई जुन यो प्रिन्सिपल डायगोनल हुन्छ, प्रिन्सिपल डायगोनलको प्रोडक्ट माइनस सेकेन्डरी डायगोनल जुन बी इन्टु सी छ त्यो बी इन्टु सी मल्टिप्लाई गरेर निकाल्नुहुन्छ, एडी माइनस बिसी गरेर हजुरले यसको के निकाल्नुहुन्छ, डिटर्मिनेन्टलाई निकाल्नुहुन्छ। डिटर्मिनेन्ट निकाल्दाखेरि हामीले म्याट्रिक्सलाई यसरी राखिन्छ र यसको भ्यालु चाहिँ जति आउँछ त्यसमा हामीले लेखिन्छ। यो मोडुलस होइन है, यो मोडुलस गरेर भित्र आएको नेगेटिभ भ्यालुलाई नेगेटिभ 5लाई पोजिटिभ 5 गराउने गल्ती नगर्नु होला, त्यो मोडुलस होइन है, डिटर्मिनेन्टले मोडुलसको साइन दिएको होइन यो चाहिँ। अब डिटर्मिनेन्टको बारेमा कुरा बुझ्नुभयो। अब हामी इन्भर्स म्याट्रिक्सको बारेमा कुरा गर्छौँ। इन्भर्स म्याट्रिक्स भन्दा पनि सिङ्गुलर म्याट्रिक्सको बारेमा कुरा गर्छौँ। सिङ्गुलर र नन सिङ्गुलरको बारेमा कुरा गरौँ यहाँनिर है त। सिङ्गुलर म्याट्रिक्स भनेको कस्तो त भन्दाखेरि एउटा यस्तो खालको म्याट्रिक्स जसको डिटर्मिनेन्ट जिरो हुन्छ, त्यो खालको म्याट्रिक्सलाई हामीले के भनिन्छ त भन्दा सिङ्गुलर म्याट्रिक्स भनिन्छ। मानिलिगौँ अब यहाँनिर के छ त भन्दाखेरि हजुरलाई अब ए बी र सी र डी दिएको छ होइन। अब यसको डिटर्मिनेन्ट जिरो हुनु पर्यो। अब जस्तो कि let suppose यो डी को ठाउँमा जिरो थियो भने र सी को ठाउँमा पनि जिरो थियो भने यसको डिटर्मिनेन्ट के हुन्थ्यो भन्दाखेरि A into zero minus B into zero हुन्थ्यो। यो भनेको चाहिँ A into zero minus B into zero गर्दाखेरि जिरो नै आउँथ्यो नि त होइन। भनेपछि जसको डिटर्मिनेन्ट जिरो छ त्यसलाई हामीले सिङ्गुलर म्याट्रिक्स भन्ने, र जसको determinant not equals to zero छ अथवा जिरो छैन त्यसलाई चाहिँ हामीले नन सिङ्गुलर म्याट्रिक्स भन्ने भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अब इन्भर्स म्याट्रिक्सको बारेमा हामी यहाँ अलिकति कुरा बुझौँ। इन्भर्स म्याट्रिक्स जुन छ, इन्भर्स म्याट्रिक्सको बारेमा कुरा गरौँ है त। इन्भर्स म्याट्रिक्सको बारेमा हामीसँग इन्भर्स म्याट्रिक्सको नोटेसन भनेको अब म एकछिनमा जान्छु। इन्भर्स म्याट्रिक्स पहिला पोसिबल कसरी हुन्छ र निकालिन्छ कसरी भन्ने कुरा हेर्नु है। अब यदि म्याट्रिक्स ए र म्याट्रिक्स बी गरेर दुईटा म्याट्रिक्स छन् र ए र बी म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि बी र ए आउँछ हैन, ए र बी।
को रिजल्ट र बी र ए को रिजल्ट पनि सेम आइरहेको छ। सेम आएर मात्रै भएन कि तिनीहरूको भ्यालु केसँग पनि इक्वल हुनु पर्यो भन्दा आइडेन्टिटी म्याट्रिक्ससँग पनि इक्वल हुनु पर्यो। एबीको भ्याल्यु र बिएको भ्याल्यु बराबर केसँग त भन्दा आइडेन्टिटी म्याट्रिक्ससँग बराबर भइरहेको छ भने त्यो म्याट्रिक्सको चाहिँ हामीले के भन्न मिल्छ त भन्दा इन्भर्स एक्जिस्ट गर्छ भन्छौँ। र यतिखेरको हामीले के भन्छौँ भन्दा B is the inverse of A भनेर चाहिँ हामीले बुझ्नु, B is the inverse of A भनेर चाहिँ बुझ्नु पऱ्यो, B is the inverse of A। र यदि बी ए को इन्भर्स हो भने कुरा यति बुझ्नु पऱ्यो कि ए पनि के हो त भन्दा बी को इन्भर्स हो, A is also the inverse of B। यदि बी ए को इन्भर्स हो भने A is also the inverse of B भनेर चाहिँ बुझ्नु पऱ्यो। यदि इक्जाममा हजुरलाई सोधियो क्वेसनले, if AB is equal to BA is equal to I and if B is the inverse of A, does this imply that A is also the inverse of B भनेर सोध्यो भने यस भन्न सक्नु पऱ्यो है त। इन्भर्स अफ बी भनेर चाहिँ हामीले बुझ्नुपर्छ, A is also the inverse of B। यतिखेर हामीले के भन्न सकिन्छ भन्दाखेरि the given two matrix are inverse to each other। अब क्वेसनले सोधियो what is the condition that both matrix A and B are inverse to each other भनेर सोध्यो भने हजुरलाई लेख्नुपर्ने कन्डिसन भनेको के रहेछ त भन्दा यो रहेछ है। यो condition for the requirement of inverse of both matrix, ठिक यो भयो। अब जाउँ अलिकति तल, के त भन्दा इन्भर्स म्याट्रिक्स निकाल्नको लागि कन्डिसन के के छ त है। इन्भर्स म्याट्रिक्स निकाल्नको लागि अब हामीले ए इन्भर्स निकाल्छौँ नि होइन। ए इन्भर्स निकाल्नको लागि हामीसँग म्याट्रिक्स मेथडबाट युज गर्ने हो भने अब हामीले 1 upon determinant of A अनि यहाँनिर एडजोइन्ट अफ ए हो, एडजोइन्ट अफ ए अनि यहाँनिर के गरेको छ इन्टु, अब ए इन्भर्स निकाल्ने त तरिका त यही नै त हो नि होइन। अब यो ए इन्भर्स निकाल्नको लागि हेर्नु त यो केमा डिपेन्ड भइरहेको छ भन्दा डिटर्मिनेन्ट अफ एमा डिपेन्ड गरिरहेको छ। यदि डिटर्मिनेन्टको भ्यालु नै यो जिरो भइदियो भने 1 अपन 0 हुन्छ। यो त 1 अपन 0 हुने बित्तिकै यो त के हुन्छ, यहाँ माथि त एडजोइन्ट छ तर 1 अपन तर डिटर्मिनेन्टमा जिरो आउने बित्तिकै त अनडिफाइन भइदियो नि त। अनडिफाइन भइदियो भने पछाडि यतिखेर चाहिँ डिटर्मिनेन्ट के हुनुपर्दो रहेछ त भन्दा जिरो हुनु भएन है। ए इन्भर्स एक्जिस्ट गर्नको लागि ए डिटर्मिनेन्टको भ्यालु जिरो हुनु भएन। जिरो हुने बित्तिकै यो त के भइदिन्छ भन्दाखेरि अनडिफाइन्ड भइदिन्छ है, अनडिफाइन्ड भइदिन्छ। त्यही भएर हाम्रो फर्स्ट कन्डिसन के रहेछ त भन्दाखेरि डिटर्मिनेन्ट जिरो हुनु भएन भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। ओके, ल अब लेख्दाखेरि कसरी लेख्नु पर्यो त भन्दाखेरि चाहिँ अब यहाँनिर रिक्वायरमेन्ट जुन छ यसरी रिक्वायरमेन्ट, अब हेर्नु त रिक्वायरमेन्टको लागि चाहिँ अब फर्स्टमा चाहिँ के हुनु पर्यो भन्दाखेरि डिटर्मिनेन्ट निकाल्नको लागि पनि फर्स्टमा स्क्वायर म्याट्रिक्स त हुनु पर्यो हो, स्क्वायर म्याट्रिक्स हुनु पर्यो फर्स्टमा, इन्भर्स एक्जिस्ट गर्नको लागि स्क्वायर म्याट्रिक्स हुनु पर्यो। र अर्को भनेको चाहिँ के हुनु पर्यो भन्दाखेरि नन सिङ्गुलर हुनु पर्यो। सिङ्गुलर भयो भने त मजा आएन, सिङ्गुलर हुने बित्तिकै के भइदियो त भन्दा डिटर्मिनेन्ट हाम्रो के हुनिदिन्छ, जिरो भइदिन्छ। हामीलाई सिङ्गुलर हुनु भएन के, स्क्वायर पनि हुनु पर्यो, स्क्वायर भएपछि इन्भर्स एक्जिस्ट गर्छ र अर्को के हुनु भएन, नन सिङ्गुलर हुनु भएन भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ इन्भर्स एक्जिस्ट गर्नको लागि है त। यो भयो। अब चाहिँ यति यति सर्फेस कुराहरू हामीलाई थाहा भइसके पछाडि चाहिँ अलमोस्ट अब हामी क्वेसन्सहरू गर्न सक्छौँ होला। हामी जाउँ अब क्वेसनतर्फ। क्वेसन त सरी, क्रेमर्स रुलको बारेमा एउटा हामीसँग बाँकी छ। क्रेमर्स रुलको बारेमा हामीले अब क्रेमर्स रुलको लागि के के निकाल्ने गर्छौँ अरे भन्दाखेरि ल let suppose 2x plus 3y equals to 4 छ। अब यहाँनिर 5x plus 4y equals to 7 छ। क्रेमर्स रुलको लागि हामीले पहिला यिनीहरूलाई के गर्छौँ भन्दाखेरि अगमेन्टेड म्याट्रिक्स फर्म निकालेर ए को भ्यालु जुन हामीले निकाल्छौँ नि, जस्तै कि अब यहाँनिर हेर्नु है त, अब यहाँनिर 2 3 5 4 जुन आइरहेको छ, अब हामीसँग यहाँ कन्सट्यान्ट भनेको कति छ त भन्दाखेरि 4 र 7 छ नि है। 2 3 5 4 या 4 7 छ भनेपछि अब सुरुमा जुन हामीले यत्तिकै जुन दिएको एक्स वाईको कम्पोनेन्ट्सहरूलाई युज गरेर जुन डिटर्मिनेन्ट निकाल्छौँ त्यसलाई हामीले डी भन्छौँ र एक्सको कम्पोनेन्टलाई रिप्लेस गरेर यो 4, 7 राखेर जुन निकाल्छौँ त्यसलाई हामी D1 भन्छौँ अथवा समटाइम्स यसलाई डिएक्स पनि भन्ने गरिन्छ। अनि वाईको कम्पोनेन्टलाई रिप्लेस गरेर यो यहाँ इनपुट गरेर जुन डिटर्मिनेन्ट निकाल्छौँ त्यसलाई हामीले D2 अथवा डिवाई पनि भन्ने गरिन्छ होइन। अब हामीले यहाँनिर अब क्रेमर्स रुलको लागि एक्सको भ्यालु हजुरले कसरी निकाल्नुहुन्छ, वाईको भ्यालु हजुरले कसरी निकाल्नुहुन्छ, यो फर्मुला चाहिँ हजुरलाई सोध्छ है त, त्यो चाहिँ हामीले पढ्नु पर्यो। ल अब हामी जाउँ क्वेसनतर्फ। क्वेसनमा के भनेको छ, डिफाइन सिङ्गुलर म्याट्रिक्स भनेको छ। अब सिङ्गुलर म्याट्रिक्सको लागि डेफिनेसन के भयो त भन्दा जसको डिटर्मिनेन्ट जिरो छ त्यस्तो कन्डिसनमा त्यो म्याट्रिक्स चाहिँ के हो त singular matrix. Whichever matrix that have a determinant equals to 0 We can call those matrix as a singular matrix भन्न मिल्यो। फेरि यहाँ सोधेको छ, under what condition does the matrix become singular? यो पनि सेम क्वेसन सोधेको, जब डिटर्मिनेन्ट जिरो हुन्छ तब चाहिँ हाम्रो एन्सर त्यो हुन्छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो, होइन? अब यहाँ अर्को क्वेसन अर्को के सोधेको छ भन्दाखेरि अन्डर यहाँ सोधेको छ, write the necessary condition for the possibility of the inverse of a matrix। अब पोसिबिलिटी चाहियो हामीलाई म्याट्रिक्सको लागि, इन्भर्सको लागि। मैले के रिक्वायरमेन्ट जुन लेखाइदिएको थिएँ त्यो रिक्वायरमेन्टको आधारमा हजुरले एन्सर यहाँनिर दिनु पऱ्यो है। अब यहाँनिर दिएको छ, if A is equals to -5, what is the value of A? अब स्क्वायर म्याट्रिक्स हाम्रो डिटर्मिनेन्ट निकाल्नको लागि के थियो कन्डिसन? स्क्वायर म्याट्रिक्स हुनु पऱ्यो। अब यहाँ त एउटा मात्रै इलिमेन्ट छ, एउटा मात्रै इलिमेन्ट भयो भने त 1 into 1 square matrix त हो नि त, रो र कलम त बराबर छ। भनेपछि यसको इन्भर्स चाहिँ हजुरले कसरी निकाल्नुहुन्छ? ल एकचोटि त्यो चाहिँ मलाई ट्राई गरेर देखाउनुहोस् त, एकचोटि सल्भ गर्नुहोस् त, होइन? भिडियो पज गर्नुहोस्, एकचोटि सल्भ गर्नुहोस्, अनि त्यस पछाडि एन्सर कमेन्ट गर्नुहोस् त के हुँदो रहेछ, एकछिनलाई ट्राई गर्नुहोस् त। एउटा मात्रै इलिमेन्ट छ, यस्तो केसमा कसरी निकाल्नुहुन्छ? यस्तो केसमा हामीले चाहिँ के गर्छौँ भन्दाखेरि मैले एन्सर भनिदिइहालेँ। यस्तो केसमा चाहिँ सिम्पली जे छ नि त्यही नै हाम्रो एन्सर हुन्छ क्या। डिटर्मिनेन्ट अफ ए भनेको नै -5 हो क्या यहाँनिर, बुझ्नुभयो? सो सिङ्गल 1 इन्टु 1 अर्डरको आउँदाखेरि जे एलिमेन्ट छ त्यही नै हाम्रो डिटर्मिनेन्ट हुन्छ। सो फाइभमा if A equals to this, what is the value of determinant of A सोधेको छ। अघि मैले गरे जस्तै हो, प्रिन्सिपल डायगोनललाई मल्टिप्लाई गरौँ, पी इन्टु एस। हामीलाई के निकाल्नु छ अरे भन्दा पिक्युआरएसको डिटर्मिनेन्ट निकाल्नु पर्ने छ। यो सिम्बल भइहाल्यो, is equals to P into S minus Q into R गर्दाखेरि हजुरको डिटर्मिनेन्टको भ्याल्यु यही नै हो, यही नै हामीलाई चाहिएको एन्सर हो। अब क्वेसन नम्बर सिक्समा हेर्नुहोस् त, write the adjoint matrix of A equals to AC र बिडी दिएको छ। हामीलाई एडजोइन्ट म्याट्रिक्सको भ्यालु, अब यहाँनिर एडजोइन्ट म्याट्रिक्स भनेको के हो त भन्दा एडजोइन्ट म्याट्रिक्समा हामीले के गर्छौँ भन्दाखेरि नि प्रिन्सिपल डायगोनल जुन छ, प्रिन्सिपल डायगोनलको चाहिँ इलिमेन्ट्सलाई हामी चेन्ज गर्छौँ। अब ए र डी छ भने यहाँ ए र डीलाई अब हामीले के गर्छौँ भन्दाखेरि डी र ए बनाउँछौँ, होइन, एक्सचेन्ज गर्छौँ। अनि यो जुन बी र सी छ, सेकेन्डरी जुन डायगोनल छ त्यसलाई चाहिँ हामीले त्यसको चाहिँ साइन चेन्ज गरिदिन्छौँ। नेगेटिभ छ भने पोजिटिभ हुन्छ, पोजिटिभ छ भने नेगेटिभ हुन्छ। यसको लागि हाम्रो एन्सर यही नै हो। अब जाउँ हामी क्वेसन नम्बर 7। हाम्रो यो म्याट्रिक्सको चाहिँ लास्ट क्वेसन हुनेछ। 1 मार्क्समा धेरै गाह्रो क्वेसन सोध्दैन क्या, 1 मार्क्सको क्वेसनमा इजी क्वेसन सोध्छ, हजुरको फर्मुला र कन्सेप्टमा रहेर क्वेसन सोध्छ, त्यो कुरा चाहिँ हजुरले भुल्नु भएन। अब यहाँनिर मैले एउटा क्वेसन के दिएको छैन भन्दाखेरि under what condition the matrix are two matrix are inverse to each अदरवाला question दिएको छैन नि त, तर मैले एक्सप्लेन गरेँ। सो त्यो कुरालाई विचार गरौँ न। कतिपय क्वेसन्सहरू मैले एक्सप्लेन मात्र गरिरहेको छु, यहाँ क्वेसन्स छैन, सो क्वेसन्सहरूलाई पनि हजुरहरूले लेखेर अगाडि बढ्नु होला। अब हेर्नु त, if D, D1, D2 are given, what is the formula to find the value of X using Cramer's rule भनेको त वाइ सोधेको छैन यहाँनिर, एक्स मात्र सोधेको छ भने x equals to D1 by D, or sometimes हामीले डिएक्स युज दिएको छ भने डिएक्स बाई डी। यदि वाइ सोध्थ्यो भने हाम्रो एन्सर D2 by D हुन्थ्यो, अर यसलाई हामीले के पनि भन्न मिल्छ भन्दा डिवाई बाई डी भन्न मिल्छ। यो नै हाम्रो के हो त भन्दाखेरि एन्सर हो। ठिक, ल हामी चाहिँ क्वेसन नम्बर 5को लागि, क्वेसन नम्बर हाम्रो यो कति छ अहिले, 4 थियो न 5 थियो, क्वेसन नम्बर 4, क्वेसन नम्बर 4को भिडियो चाहिँ हामीले यसलाई यहीँ इन्ड गरेर क्वेसन नम्बर नेक्स्ट भिडियोबाट चाहिँ हामी क्वेसन नम्बर 5 स्टार्ट गर्छौँ है त, जुन कि स्ट्रेट लाइनको बारेमा, स्ट्रेट लाइन अथवा angle between the lines coordinate ज्योमेट्रीमा चाहिँ हाम्रो बेस्ड हुन्छ। So this much for today, have a very good great day, thank you.